안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस अस, आस, यस, हेस, वससँग उमेन छोकेत्ता, जसको अर्थ चाहिँ यो भने राम्रो हुनेछ अथवा ए भने राम्रो हुनेछ भनेर। यो कस्तो बेलामा भन्दाखेरि आफ्नो आशा चाहना व्यक्त गर्दा यसलाई प्रयोग हुन्छ है। केही कुरा चाहिँ राम्रो भइदिए हुन्थ्यो, यस्तो भइदिए राम्रो हुन्थ्यो, उस्तो भइदिए राम्रो हुन्थ्यो, यो भइदिए राम्रो हुन्थ्यो, त्यो भइदिए राम्रो हुन्थ्यो भनेर हामी आशा व्यक्त गर्छौँ नि, आफ्नो आशा के चाहना होइन, बुझ्नुभयो? आफ्नो होप भन्छ नि, होप होइन, होप गरेको कुरालाई व्यक्त गर्दा यसलाई चाहिँ प्रयोग गर्छौँ है। सर्टकटमा बुझ्दा यसरी बुझ्नुहोस् है। अब अस चाहिँ के छैन भने भन्नुहोस् त, ओरा छैन है। यो पास्ट सम्झिनु न, पास्ट टेन्सको स्ट्रक्चर के, अस, आस, एस, हेस, वस, यसले चाहिँ पास्टै जनाएको है। अनि उमेन छोकेत्ता, छोकेत्ता भनेको गेत्ता आएको छ नि यता, गेत्सुमिदा गेत्सा गेत्सा भनेपछि यो फेरि केसँग रिलेटेड भयो त, फ्युचरसँग। भनेको यहाँ यसमा चाहिँ के को कम्बिनेसन रहेछ, अगाडि पास्ट अनि यता चाहिँ फ्युचर, पास्ट र फ्युचरको कम्बिनेसन छ। के छ यसमा, अगाडि पास्ट प्लस पछाडि गेत्ता आएको भएर यसले के पनि जनायो त, फ्युचर। बुझ्नुभयो? यस्तो भइदिए राम्रो हुन्थ्यो भनेको अहिले चाहिँ अब जस्तै पास्टमा अहिले चाहिँ जस्तै अहिले चाहिँ भइदियो अथवा यस्तो भइदिए राम्रो हुन्थ्यो भनेको अहिले भयो भने पछि राम्रो हुने थियो भन्ने जनाएको के यसले है। यो चाहिँ ओरा छैन भने हस, ठ्याक्कै ओरा छ भने हास, इन्डिङ छ भने हेस, आधा इन्डिङ भए हेस, ब इन्डिङ र उ इन्डिङ छ भने बलाई पनि हटाउँछौँ, उलाई नै हटाउँछौँ अनि होस लाउँछौँ है। ओके, अस भवेल इन्डिङमा लागु हुन्छ, कन्सोनेन्टमा लागु हुन्छ, आस भवेल इन्डिङमा लागु हुन्छ, कन्सोनेन्टमा पनि लागु हुन्छ। ओके, पास्ट र फ्युचरको के छ त यहाँ कम्बिनेसन छ भनेर बुझ्नुहोस् है। अब उदाहरणमा जाउँ। छनुन पाल्ली म छिट्टै हाङ्गुगे कोरिया खादा जानुलाई, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै योसँग चाहिँ भवेल आठ आएको भएर हामी के जोड्छौँ, आस, आस जोड्छौँ है। छनुन पाल्ली हाङ्गुगे खासुमेन, म छिट्टै कोरिया गएँ भने छोकेत्ता राम्रो हुनुलाई छोकेत्सयो राम्रो हुनेछ, म छिट्टै कोरिया गएँ भने राम्रो हुनेछ। यहाँ आशा व्यक्त गर्ने है। दुईमा छेगा थोनुल मानी, मैले पैसा धेरै फल्दा कमाउनुलाई भिएसटी गऱ्यौँ, दा हटायौँ, दा हटाउने बित्तिकै के छ, ओरा छैन, त्यही भएर यसमा के लाउने, फरसुमेन। मैले पैसा धेरै कमाएँ भने छोकेत्ता राम्रो हुनुलाई छोकेत्सयो राम्रो हुनेछ। यसमा पनि के गर्यो उसले आफ्नो आशा व्यक्त गर्यो है। तिनमा जाउँ। आबजीका पाल्ली नात्ता भनेको निको हुनु, सन्चो हुनु है। आबजीका पाल्ली नासुमेन, अब यसमा चाहिँ स हट्छ, यो चाहिँ इरेगुलर भर्ब पढेको थियौँ नि हामीले, स फुल्क्यौची भनेर होइन। आबजीका पाल्ली नासुमेन, बुवा छिट्टै निको हुनुभयो भने छोकेत्ता राम्रो हुनुलाई छोकेत्सयो अथवा छोकेसुमिदा हुन्छ है। बुवा छिट्टै निको हुनुभयो भने राम्रो हुनेछ भनेर यहाँ पनि के व्यक्त गरेको छ, आशा व्यक्त गरेको छ, आफ्नो चाहना व्यक्त गरेको छ। त्यही भएर भिएसटी प्लस असुमेन, आसुमेन, एसुमेन, ओसुमेन, छोकेत्ता भनेको के त, यो भने राम्रो हुनु भनेर आशा, आफ्नो आशा अथवा आफ्नो चाहना व्यक्त गर्दा यसलाई प्रयोग गर्छ है। बुझ्नुभयो?